नमस्कार, म रिना। सरकारले भूकम्प पीडितलाई खुला गरेको 1500 ट्याक्सीका लागि आवेदन दिनेहरूको अन्तिम नामावली तयार गरेको छ। यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डेले 1,48,000 आवेदकको नामावली तयार पारेको बताए। विभागले यो नामावली सार्वजनिक गर्न तयारी गरेको पनि बताए। किताब तयारी गरी भूकम्प प्रभावित जिल्लामा पनि आवेदकको नाम पठाउँछौँ। नाम दोहोरिए नदोहोरिए हेरेर अन्तिम रुजु गरी सम्बन्धित जिल्लाले पठाएपछि गोला प्रथाद्वारा ट्याक्सी नम्बर वितरण प्रक्रिया अघि बढ्ने उनले बताए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भूकम्पबाट अति प्रभावित 14 जिल्लाका पीडितलाई ट्याक्सी किन्न साउन 5 देखि आवेदन माग गरेको थियो। दोलखा, गोर्खा, सिन्धुपाल्चोक, काभ्रे, रसुवा, धादिङ, नुवाकोट, भक्तपुर, काठमाडौँ, ललितपुर, मकवानपुर, सिन्धुली, रामेछाप र ओखलढुङ्गा गरी 14 जिल्लालाई सरकारले भूकम्पबाट अति प्रभावित जिल्लामा सूचीकृत गरेको छ। ट्याक्सीमा भन्सार छुट तथा कुनै पनि सहुलियत भने नभएको प्रवक्ता पाण्डेले बताए। पीडित आफै सकल प्रमाण सहित उपस्थित हुनुपर्ने र एकजनाले एकभन्दा बढी आवेदन दर्ता गर्न नपाउने पनि उनले बताए। उनका अनुसार बढी आवेदन परेकाले गोला प्रथाद्वारा छनौट गरिनेछ। नयाँ ट्याक्सी थप्दा भाडा दर र ट्याक्सीको मूल्य घट्ने भन्दै भूकम्प पीडितका नाममा थप ट्याक्सी नभित्राउन ट्याक्सी व्यवसायीले दबाब दिँदै आएका थिए। ट्याक्सी भाडा व्यवसायीले दिउँसो प्रति किलोमिटर 35 रुपैयाँ र राति प्रति किलोमिटर 54 रुपैयाँ ट्याक्सी भाडा व्यवसायीले असुल्ने गर्छन्। उपत्यकामा 1 लिटर पेट्रोलले 22 किलोमिटर ट्याक्सी गुड्छ। Please do comment and subscribe our YouTube channel. Thanks for watching me, Rina, signing out.